नमस्कार, दैनिक सेयर मार्केट अपडेट र तपाईहरुको स्टकहरुको बारेमा पनि एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। अब आज ओभरअलमा मार्केट के कस्तो भयो र आगामी दिनमा मार्केटको सेन्टिमेन्ट के हुँदैछ, यो सबै कुराहरू हामी आजको यो भिडियोमा चर्चा गर्नेछौँ। सेक्टरहरूको एनालाइसिस पनि गर्नेछौँ र तपाईहरुले कमेन्ट गर्नुभएको कमेन्टको पनि म रिप्लाई दिनेछु। भिडियो अन्तिमसम्म तपाईहरु रहनुहोला र तपाईहरुले पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। अब ओभरअलमा हेर्नुहुन्छ भने आज कतिमा भयो, 2654 आएर क्लोजिङ दिएको छ। अब आज 11 अङ्कले चाहिँ मार्केटमा केही गिरावट भएको छ र भोल्युम हेर्नुहुन्छ भने भोल्युम पनि लगभग 7.8 बिलियन्सको आएको छ। लगभग पुग नपुग 8 अर्बको भोल्युम आएको छ। हिजो 9 अर्बको आएको थियो। आज केही करेक्सनको कारणले पनि भोल्युम घटेको छ। ओभरअलमा मार्केट एकदमै पोजिटिभ छ है। अब के भयो त, आज दिनभरि के कस्तो भयो त्यो कुराहरू हामी सरसाथी चर्चा गरौँ है त। अब आज हेर्नुहुन्छ भने 2654.35 आएर मार्केटले क्लोजिङ दिएको छ। माइनस 11 अङ्कले मार्केट गिरावट भएको छ र भोल्युम हेर्नुहुन्छ भने 7 अर्ब समथिङको भोल्युम आएको छ। 7.75 अर्ब भनौँ न, लगभग 8 अर्ब अलिकति पुगेको छैन भोल्युम आएको छ। भोल्युम पनि ठिकठाकै छ। अब सेक्टर अनुसार हेर्नुहुन्छ भने आज सेक्टरमा के देखियो त भन्दाखेरि आज हरियो भएको सेक्टर चाहिँ दुईटा सेक्टर देखिए, डेभलपमेन्ट ब्याङ्किङ सेक्टर र म्यानुफ्याक्चरिङ सेक्टर। र आज फाइनेन्समा केही गिरावट थप लम्बियो, लगभग 2.4% फाइनेन्समा गिरावट देखियो र अरू सेक्टरमा चाहिँ सामान्य प्रफिट बुक भएको छ। अब यसरी हेर्दा ओभरअलमा मार्केटमा हिजो जस्तो 52 अङ्कले बढेको मार्केटमा आज 11 अङ्कले घट्नु, सामान्य करेक्सन हुनु, लगभग 1 2 3 4 दिन ऱ्यापिडली बढेको मार्केटमा केही करेक्सन आउनुलाई हामी यसलाई चाहिँ एउटा प्रफिट बुककै रूपमा चाहिँ लिन सक्छौँ है। यसलाई चाहिँ सामान्य करेक्सनकै रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। यो करेक्सनलाई हामीले एउटा बाई अवसरकै रूपमा चाहिँ लिन सक्छौँ है त। अब इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने 20, 50 र 200 दिनको मुभिङ एभरेजलाई हेर्नुहुन्छ भने के देखियो त भन्दा अब 50 दिनको मुभिङ एभरेजलाई ब्रेक गर्न खोज्यो आज इन्ट्राडेमा, तर सकेन। यदि यसलाई ब्रेक गरेर माथि सस्टेन भएको भए चाहिँ अझ स्ट्रङली बाइङ सेन्टिमेन्ट देखिन्थ्यो, एकदम स्ट्रङ हुन्थ्यो त्यो सेन्टिमेन्ट है। तर पनि अब सामान्य केही करेक्सन चाहिँ देखिएको छ। यो करेक्सनलाई हामी एउटा राम्रो खरिद अवसरकै रूपमा चाहिँ लिन सक्छौँ। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डको पनि अप्पर ब्यान्डमा आएर केही रेजिस्टेन्स लिएको छ है। अप्पर ब्यान्डलाई ब्रेकआउट दिनलाई चाहिँ केही यसलाई अलिकति शक्ति सञ्चय चाहिँ गर्नै पर्ने अवस्था देखिएको छ हैन। यदि आज ऱ्यापिडली यसलाई ब्रेक गरेर माथि नै सस्टेन भएको भए बुल चाहिँ एकदमै उफ्रेर जान्थ्यो माथि हैन। अब यसलाई चाहिँ केही अलिकति ब्रेक दिन गाह्रो मान्यो, केही शक्ति सञ्चय गर्नलाई केही करेक्सन दिएको छ आज मार्केटले है। तर पनि फेरि यो करेक्सन भनेको एकदमै प्योरली तपाईहरुले के बुझ्नु पर्यो त भन्दाखेरि यो करेक्सन भनेको एउटा खरिद अवसरको रूपमा चाहिँ तपाईहरुले लिनुभएको हुनुपर्नेछ है। अब पिभोटबाट हेर्नुहुन्छ भने यो पीको लेभलसम्म लगभग 2640 भन्दा माथिसम्मको यो सपोर्ट एरिया हो। यो सपोर्टभन्दा तल नआउँदासम्म हामी पोजिटिभै हुन सक्छौँ, बुलिसै हुन सक्छौँ। त्योसम्मको करेक्सन मैले हिजोको भिडियोमा पनि भनेको थिएँ, हामीले के छ भन्दा एउटा खरिद अवसरकै रूपमा चाहिँ लिन सक्छौँ है। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि के देखियो त भन्दा म्याग्डीले पनि हिस्टोग्राम पोजिटिभ एरियामा बढ्दो क्रममा देखिएको छ। म्याग्डीबाट हामी बुलिस हुन सक्छौँ। आरएसआई पनि 50को रेन्जभन्दा माथि नै छ, 60लाई ब्रेक गरेर अलि माथि जान सकेन, सामान्य केही गिरावट देखिएको कारणले गर्दा आरएसआईबाट पनि हामी पोजिटिभ हुन सक्छौँ। र अब सधैँजसो हाम्रो प्राइस एक्सनबाट हेर्दाखेरि के देखियो त भन्दाखेरि त्योभन्दा अगाडि एउटा सूचना म तपाईँहरूलाई दिन चाहन्छु हाम्रो क्लासको बारेमा। हाम्रो क्लास बेलुका 8 बजे रेगुलर हुँदैछ। अब हाम्रो क्लास सटरडेबाट, शनिबारबाट बेलुका 8 बजेबाट पनि हाम्रो क्लास, नयाँ क्लास स्टार्ट हुँदैछ। तपाईँहरू पनि यदि इन्ट्रेस्टेड हुनुहुन्छ हामीसँग जोडिएर तपाईँ क्लासमा टेक्निकल फन्डामेन्टल एनालाइसिसको क्लासहरू सिक्न चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले फोन मेसेज गरेर जोडिन सक्नुहुन्छ। र क्लास हाम्रो बेलुका 8 बजे हुन्छ। क्लास लिने साथीहरूलाई हामी ग्रुपमा पनि जोइन गराउँछौँ है त। अब फर्दर हामी एनालाइसिसतिरै लागौँ। अब हाम्रो मेजर के छ त भन्दा मेजर रेजिस्टेन्स एरिया भनेको पहिलाको 3000को टपबाट हेर्नुहुन्छ र त्यस पछाडि अस्ति 2790को रेन्जमा टप बनाएको र अहिले चाहिँ के भएको छ भन्दाखेरि 2670 है, 2670लाई एउटा केही रेजिस्टेन्सको रूपमा चाहिँ यसले लिएको छ है। त्यो एरियालाई यदि ब्रेक दिने हो भने यसमा चाहिँ एउटा ट्रायङ्गुलर प्याटर्न है, ट्रायङ्गुलर प्याटर्नको चाहिँ के हुन्छ भन्दा ब्रेकआउट हुन्छ, ट्रायङ्गुलर प्याटर्नको ब्रेकआउट हुन्छ।
अब यदि सन्डे मन्डे यो रेन्जलाई ब्रेक गरेर माथि जान्छ भने, यो रेन्जलाई ब्रेक गरेर माथि जान्छ अथवा 2670 भन्दा माथि बस्छ भने चाहिँ त्यो स्ट्रङली बाइङ सेन्टिमेन्ट हुन्छ है, त्यो स्ट्रङली बाइङ सेन्टिमेन्ट हुन्छ। तर पनि हामी जबसम्म यसले यो रेन्ज तलको सपोर्ट एरिया छ यो सपोर्टलाई ब्रेकडाउन गर्दैन नि, 2600 भन्दा तल आउँदैन भने चाहिँ हामी कति पनि डराउनु पर्दैन, त्यसलाई चाहिँ खरिद अवसरकै रूपमा हामीले लिनुपर्ने हुन्छ है। यसरी हेर्दा मार्केट ओभरअलमा पोजिटिभ छ। भोल्युमहरू पनि हेर्नुहुन्छ भने 8-9 अर्बको भोल्युम आइराखेको छ, भोल्युमबाट पनि हामी पोजिटिभ हुन सक्छौँ। ओभरअल नेप्से इन्डेक्सबाट पनि हामी पोजिटिभ हुन सक्छौँ। हामी त्यस्तो डराउनु पर्ने कुरा केही छैन। र विशेष गरेर तपाईँ ट्रेडिङ गर्दै हुनुहुन्छ भने सेक्टरहरूलाई चाहिँ बढी फोकस गर्नुहोला, नेप्सेलाई भन्दा पनि सेक्टरमा फोकस गर्नुहोला। कुन चाहिँ सेक्टरमा मोमेन्टम छ त्यो सेक्टरलाई तपाईँले ट्रेडिङको लागि चाहिँ हेर्न सक्नुहुन्छ। अब म सरसर्ती सेक्टरको एनालाइसिस गर्छु अनि त्यस पछाडि तपाईँहरूले हिजोको भिडियोमा गर्नुभएको कमेन्टको एनालाइसिस पनि गर्नेछु। र हामीलाई फेसबुकमा तपाईँहरूले म्यासेज गर्न चाहनुहुन्छ भने तपाईँले यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले फलो गरेर म्यासेज गरेर जोडिन सक्नुहुन्छ। र तपाईँहरूले क्लास र ग्रुपको लागि इन्फर्मेसन चाहिँ म्यासेज गरेर पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। अब चाहिँ हामी सेक्टरको एनालाइसिस चाहिँ गर्नेछौँ है। अब सेक्टरमा आज राम्रो भएको डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई पनि एकचोटि वाच गरौँ है त, डेभलपमेन्ट ब्याङ्कलाई। अनि त्यस पछाडि तपाईँहरूले कमेन्ट गर्नुभएको कमेन्टलाई पढ्नेछु, त्यसको एन्सर गर्नेछु, नातिदिनु होला। आज डेभलपमेन्ट ब्याङ्कमा भोल्युम हेर्नुहुन्छ भने एकदमै राम्रो आएको छ, हायर लो बनाएको छ होइन। तपाईँले यहाँ हेर्नुहुन्छ भने के भयो त भन्दाखेरि यसले लो बनायो, हाई बनायो, हायर लोबाटै फर्केको छ। भनेपछि अब डेली टाइम फ्रेममा पनि के हुन्छ त भन्दा यदि आगामी दिनमा यो रेन्जलाई है, अहिले कतिमा छ, 5560 छ, अब 5620 भन्दा माथि यदि सस्टेन हुन्छ भने डेभलपमेन्ट ब्याङ्क सन्डे मन्डेको मार्केटमा त्यसले चाहिँ के गर्यो, फेरि पनि हाम्रो एउटा क्यारेक्टर चेन्ज गरिसक्यो भनेर बुझ्नुपर्ने हुन्छ। डाउन ट्रेन्डको क्यारेक्टरलाई अब अप ट्रेन्डमा कन्भर्ट भयो, मार्केटले क्यारेक्टर चेन्ज गरिसक्यो, रूप फेरिसक्यो भनेर बुझ्न सक्छौँ हामी है। इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि तपाईँले देख्नुहुन्छ अप्पर ब्यान्ड, यो अप्पर ब्यान्डको ब्रेकआउट दिन्छ भने हामी त्यसबाट पनि के हुन सक्छौँ, थप पोजिटिभ हुन सक्छौँ। र डेभलपमेन्ट ब्याङ्कमा पनि एकदमै राम्रो सेन्टिमेन्ट चाहिँ देखिएको छ, यो पीको लेभलभन्दा माथि नै छ। भनेपछि अब तपाईँले स्टप लस राख्ने भनेको डेभलपमेन्ट ब्याङ्कमा कहाँ हो भन्दा लगभग 5460 एरिया स्टप लस हो। त्यहाँभन्दा माथि रहँदासम्म तपाईँले के गर्न सक्नुहुन्छ, डेभलपमेन्ट ब्याङ्कलाई बाई एकुमुलेसनकै रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्क पोजिटिभ देखिरहेको छ है सेक्टरमा हेर्दाखेरि। अनि त्यस पछाडि आज पोजिटिभ देखिएको म्यानुफ्याक्चरिङलाई पनि एकचोटि हेरौँ है, म्यानुफ्याक्चरिङ सेक्टरलाई पनि एकचोटि हेरौँ है त। अब म्यानुफ्याक्चरिङ सेक्टरमा पनि के देखियो त भन्दा एउटा यसले के गरेको छ त भन्दा एउटा लगभग यो रेजिस्टेन्सको लेभललाई ब्रेक गरेर माथि गइसकेको छ होइन, यो रेजिस्टेन्सको एरियालाई चाहिँ ब्रेक गरेर माथि गइरहेको छ होइन। तपाईँले यहाँ हेर्नुहुन्छ भने प्योरली यसले के गर्यो त भन्दा यो रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेक गरेर माथि गएको छ, यो च्यानललाई चाहिँ ब्रेक गरेर यो प्राइसको डाउनवार्डको च्यानललाई ब्रेक गरेर माथि गएको छ, माथितिरै सस्टेन भएको छ, यसमा पनि पोजिटिभ मुभमेन्ट छ। अब हाम्रो तत्कालै यसमा आउन सक्ने एउटा रेजिस्टेन्स एरिया भनेको लगभग यो रेन्जतिर अहिले कतिमा छ, 7080 जोनमा छ। अब 7300 7300 रेन्जसम्म चाहिँ हामीले एउटा रेजिस्टेन्सको रूपमा हेर्न सक्छौँ म्यानुफ्याक्चरिङ सेक्टरमा। म्यानुफ्याक्चरिङ सेक्टरमा अहिले विशेष गरेर यो सिमेन्टको स्टकहरू चाहिँ बढी चाहिँ पोजिटिभ भएको छ। अब यो अहिले तपाईँले पनि सुन्नुभयो होला, नेपाल सरकारले स्वीकृति दिएर सिमेन्टको भाउहरू बढे अनुसार अब सिमेन्टको प्रफिटहरू बढ्न सक्छ भन्ने आधारले पनि हुनसक्छ। ती स्टकहरूमा चाहिँ अहिले एउटा राम्रो खालको मोमेन्टम देखिएको छ। म्यानुफ्याक्चरिङ सेक्टर पनि तपाईँसँग छ भने टाइटली होल्ड गर्नु होला है त। अब त्यस्तै अर्को नेक्स्ट सेक्टर हेरौँ। आज अलि धेरै घटेको फाइनेन्सलाई एकचोटि वाच गरौँ, के भइरहेछ फाइनेन्सलाई होइन, फाइनेन्स सेक्टरको पनि वाच गरौँ। अब के होला फाइनेन्सले तपाईँलाई मैले बारम्बार भन्दै आएको छु, यो लोलाई पनि एकदमै पहिलाको स्ट्रङली लोलाई पनि ब्रेक गरेर फाइनेन्स चाहिँ तल आएको छ भनेपछि फाइनेन्सले अहिले लोवर लो बनाउँदैछ भनेपछि फाइनेन्समा अलिकति सेन्टिमेन्ट चाहिँ नेगेटिभै देखिन्छ अहिले तत्काललाई, सर्ट टर्मको लागि नेगेटिभ सेन्टिमेन्ट देखिन्छ। तर पनि अब तपाईँले यो बेलामा आफूसँग भएको फाइनेन्सहरूमा, कतिपय फाइनेन्सहरूमा, सबैलाई नभनौँ, कतिपय फाइनेन्सहरूमा अलि राम्रो फाइनेन्सहरूमा जसको ब्याड न्युजहरू तपाईँले खराब न्युजहरू सुन्नु भएको छैन, ती स्टकहरूमा केही एकुमुलेसनको लागि, बाई एकुमुलेसनको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दा हेर्न सक्नुहुन्छ है। त्यो न्युजलाई चाहिँ त्यसलाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त। ओके, अनि त्यस पछाडि अरू सेक्टर जस्तै हिजो हामीले हेरेको सेक्टर अदर सेक्टरलाई पनि एकचोटि वाच गरौँ। अदर सेक्टर हेरौँ है त। अदर सेक्टरमा पनि राम्रो बुलिस मोमेन्टम देखिएको छ। यसले पनि के गर्यो त भन्दा यो लेभललाई ब्रेकआउट दिएर माथि गएको छ भनेपछि यसमा पनि पोजिटिभ मुभमेन्टै छ। अब बढ्दै गएपछि त अलिअलि लगातार 3-4 दिन बढेकोमा केही करेक्सन आउनुलाई स्वाभाविक रूपमै मान्ने हो भने अबको टार्गेट भनेको तपाईँले अहिले कतिमा छ, 2083को रेन्जमा छ इन्डेक्स है, अदर सेक्टरको इन्डेक्स। त्यस पछाडिको टार्गेट भनेको 2140-45को जोनसम्म राख्न सकिन्छ। यसमा पनि अप्पर ब्यान्डको ब्रेकआउटै छ। तपाईँले हेर्नुहुन्छ भने आज घट्दा पनि अप्पर ब्यान्डभन्दा माथि नै सस्टेन छ भनेपछि यसमा पनि माहौल चाहिँ तातिएकै छ, माहौल चाहिँ पोजिटिभ अवस्थामै देखिन्छ। अब अर्को धेरैजना साथीहरूले ब्याङ्किङ भन्नुहुन्छ, ब्याङ्किङ पनि हेरौँ। अब ब्याङ्किङ हिजो केही मोमेन्टम चाहिँ देखिएको थियो ब्याङ्किङ इन्डेक्समा। यताबाट हेरौँ पक्नु है त, ब्याङ्किङ इन्डेक्स हेरौँ है त। ब्याङ्किङ इन्डेक्स ल हेर्नु है त। अब ब्याङ्किङमा अलिकति के भएको छ भने मैले हिजो पनि तपाईँहरूलाई भनेकै थिएँ, के हेर्नु पऱ्यो त भन्दा हामीले सर्ट टर्मको लागि हेर्दैछौँ भने यो प्राइस च्यानललाई ब्रेक गरेकै छैन, हिजो पनि गरेको थिएन र अहिले पनि गरेकै छैन है। तपाईँले हेर्नुहुन्छ भने यो प्राइस च्यानललाई ब्रेक गरेर गएकै छैन भनेपछि अहिले सर्ट टर्मको लागि इन्ट्री गर्ने बेला चाहिँ भएकै छैन अहिले है। ब्याङ्किङको ओभरअल ब्याङ्किङ इन्डेक्समा हेर्नुहुन्छ भने लोवर हाई लोवर लो बनाइराखेको छ, त्यस कारणले गर्दा अहिले सर्ट टर्मको लागि ब्याङ्किङ सेक्टरमा चाहिँ राम्रो मोमेन्टम चाहिँ देखिएको छैन है। अब अर्को हेर्नै पर्ने त्यस्तै सेक्टर अर्को तपाईँले इन्भेस्टमेन्ट सेक्टर पनि हामीले हिजो हेरेका थियौँ होइन। इन्भेस्टमेन्ट सेक्टरलाई एकचोटि वाच गरौँ है त, इन्भेस्टमेन्ट सेक्टरलाई ल। अब इन्भेस्टमेन्ट सेक्टरमा हेर्नुहुन्छ भने के देखियो त भन्दा यसमा पनि लगभग प्रिभियस हाईलाई ब्रेक गरेर माथि गएको छ होइन। भनेपछि यसमा मोमेन्टम चाहिँ राम्रै छ, प्रिभियस हाईलाई पनि ब्रेक गरेर माथि नै छ, माथि नै सस्टेन छ भनेपछि इन्भेस्टमेन्ट सेक्टरमा एउटा राम्रो खालको दम देखिन्छ है। र अबको टार्गेट हेर्नुहुन्छ भने तपाईँले यो माथिल्लो जोनसम्म चाहिँ हेर्न सक्नुहुन्छ। इन्भेस्टमेन्ट सेक्टरमा पनि राम्रै छ, राम्रै खालको सेटअप चाहिँ बनेको छ। यसमा पनि हायर हाईकै श्रृङ्खलामा डाउ थ्योरी अनुसार हेर्नुहुन्छ भने हायर हाईकै सेन्टिमेन्टमा चाहिँ देखिन्छ इन्भेस्टमेन्ट सेक्टर है त। अब यसरी हेर्दा अब तपाईँहरूको स्टकलाई पनि म एनालाइसिस गर्नेछु साथीहरू। लगभग 69वटा कमेन्ट गर्नुभएको छ, तपाईँहरू कमेन्ट गर्ने सबै सानो साथीहरूलाई धन्यवाद सहित म अब तपाईँहरूको कमेन्ट पढ्दैछु। सरको एनालाइसिस गुड छ भन्नुभएको छ, thank you so much, welcome sir भन्नुभएको छ। ओके, नमस्कार सर, एसडिएचपिसी बाई 220मा छ, के गर्ने होला भन्नुभएको छ। एसडिएचपिसीलाई हेरिहालौँ है त। एसडिएचपिसी है। अब एसडिएचपिसी तपाईँको के छ त भन्दाखेरि यो अलिकति हाई क्याप सेक्टर भएको कारणले गर्दाखेरि अलि यसमा मोमेन्टम आउनलाई चाहिँ अलिकति गाह्रो छ क्या साथीहरू है। अलिकति मोमेन्टम आउनलाई अलिकति गाह्रो सेन्टिमेन्ट चाहिँ देखिएको छ। अहिले सपोर्ट एरियामा छ, तपाईँले हेर्नुहुन्छ भने यो तल्लो रेन्जमा सपोर्ट छ होइन, सपोर्ट एरियाबाट बिस्तारै फर्केको छ। अब बढेर जान्छ भने 230सम्मको टार्गेट तपाईँले यसमा राख्न सक्नुहुन्छ है। 230सम्मको टार्गेट चाहिँ तपाईँले यसमा राख्न सक्नुहुन्छ एसडिएचपिसीको केसमा है त। अब त्यस्तै अर्को साथीले सोध्नु भएको छ एनआरएम सर भन्नुभएको छ, एनआरएमलाई पनि एकचोटि हेरौँ है त। एनआरएम तपाईँहरूले हिजो कमेन्ट गर्नुभएको छ भने भिडियो अन्तिमसम्म रहनु होला, तपाईँहरूको कमेन्टको पनि पालो आउँछ है साथीहरू। अब एनआरएममा पनि हेर्नुहुन्छ भने अहिले राम्रै सेटअप बनिरहेछ। यसले लगभग तपाईँले ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने एकदमै राम्रो प्याटर्न बनेको छ होइन, एकदमै राम्रो प्याटर्न बनेको छ। तपाईँले यहाँबाट हेर्नुहुन्छ भने यसमा चाहिँ प्याटर्न चाहिँ एकदमै राम्रो बनेको छ। तपाईँले यहाँ हेर्नुहुन्छ भने डबल बटम बनाएको छ। यसरी हेर्नुहुन्छ भने पनि यहाँ के बनाएछ, यसले डबल बटम बनाएको छ होइन। त्यस कारणले गर्दा यसमा सेन्टिमेन्ट चाहिँ एकदमै राम्रो देखिन्छ है साथीहरू एनआरएममा। अब एनआरएम तपाईँले स्टिल अहिले होल्डिङमै हुनुहुन्छ भने अब होल्ड गरेर तपाईँले अबको टार्गेट भनेको लगभग 570, 60देखि 70को जोन चाहिँ तपाईँले राख्न सक्नुहुन्छ एनआरएममा है। 570देखि 60देखि 70को जोन चाहिँ तपाईँले राख्न सक्नुहुन्छ केमा, एनआरएममा है। ओके ल, अब त्यस पछाडि म अर्को कमेन्टको पनि रिप्लाई गर्नेछु, तपाईँहरू अन्तिमसम्म चाहिँ रहनुहोस् है साथीहरू। अब Thank you sir, SHPC please भन्नुभएको छ। एसएचपिसी है, एसएचपिसी। अब एसएचपिसीमा पनि अहिले तत्काललाई साइडवेज जस्तो देखिए पनि अब यसले पहिलाको प्रिभियस हाईलाई ब्रेक गर्नलाई यो रेन्जलाई ब्रेक गर्नु पर्यो फर्स्टमा हैन, यो रेन्जलाई ब्रेक गर्नु पर्यो। यो रेन्जबाट रेजिस्टेन्स लिएको छ, हुनलाई फेरि यसले के गरेको छ भन्दा हायर लो नै बनाएको छ नि त हैन। पहिलाको यो लो भन्दा यो माथिबाटै फर्किया छ भनेपछि यसमा पोजिटिभ नै सेन्टिमेन्ट छ। अबको टार्गेट भनेको 530 सम्मको तपाईँले राख्न सक्नुहुन्छ है। 530 सम्मको तपाईँले सेलिङ टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है साथीहरू। अब त्यस्तै अर्को हेर्नुहुन्छ भने एसएमजेसी भन्नुभएको छ। एसएमजेसी हेरौँ है त, एसएमजेसी। अब एसएमजेसीमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो, लगभग यो रेन्जमा, यो रेन्जलाई चाहिँ एउटा रेजिस्टेन्स एरियाको रूपमा लिन सक्छ। तत्काललाई चाहिँ 600 प्लसको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। 600 प्लसको टार्गेट चाहिँ एसएमजेसीमा तपाईँले राख्न सक्नुहुन्छ। एसएमजेसीमा हेर्नुहुन्छ भने 600 प्लसको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। त्यस्तै अर्को साथीले भन्नुभएको छ एसएमएच भन्नुभएको छ। एसएमएच हेरौँ है त, एसएमएच हेरौँ है त साथीहरू, एसएमएच। अब एसएमएचमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि यो माथिल्लै जोनतिरै बसिराखेको छ हैन। अब यसको सपोर्ट एरिया तपाईँले यता तलतिर राख्न सक्नुहुन्छ हैन, तलतिर सपोर्ट एरिया राख्न सक्नुहुन्छ। अब अहिले माथि नै छ भनेपछि अबको टार्गेट एरिया भनेको लगभग 1170-80तिरको टार्गेट चाहिँ तपाईँले एसएमएचमा राख्न सक्नुहुन्छ है। यतातिरको टार्गेट चाहिँ तपाईँले एसएमएचमा राख्न सक्नुहुन्छ। तपाईँले यहाँबाट हेर्नुहुन्छ भने पनि लगभग यो रेन्जको टार्गेट चाहिँ तपाईँले एसएमएचमा राख्न सक्नुहुन्छ है। यसबाट अलिक खोल्न गाह्रो भइरहेछ। ओके, त्यस्तै अर्को साथीले सोध्नुभएको छ एचआरएल बाई गर्दा कस्तो होला भन्नुभएको छ। एचआरएल है, एचआरएल एचआरएलमा पनि पोजिटिभै छ सेन्टिमेन्ट। अब लगातार 4-5 दिन घटेको बढेको भएको कारणले गर्दा केही करेक्सन आएको छ। यसमा पनि अब एउटा डबल बटमको ब्रेकआउट दिएको छ। तपाईँले हेर्नुहुन्छ भने डबल बटमलाई यसले ब्रेकआउट दिएर गएको छ हैन। भनेपछि यसमा एउटा राम्रो खालको मोमेन्टम चाहिँ देखिएको छ है साथीहरू, राम्रो खालको मोमेन्टम चाहिँ देखिएको छ। तपाईँले होल्ड गर्नुहोला। अबको तत्कालको लागि टार्गेट हेर्नुहुन्छ भने 915 भन्दा माथिको 15-20 को टार्गेट चाहिँ एचआरएलमा राख्न सक्नुहुन्छ। एचआरएल पनि हाई क्याप सेक्टर पनि बढेको छ, राम्रै मोमेन्टम चाहिँ देखिएको छ है। ओके, अब आरएचपिएल भन्नुभएको छ साथीहरूले, आरएचपिएल हेरौँ है त, आरएचपिएल है। अब आरएचपिएलमा के देखिन्छ? आरएचपिएल पनि अहिले बिस्तारै अपट्रेन्डतिर लाग्दैछ। अब यसै यदि यहाँबाट यो अब बढ्दै जाने हो भने अबको टार्गेट भनेको 490 देखि 500 सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। 490 देखि 500 सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है साथीहरू। लगभग यो रेजिस्टेन्ट फर्स्टसम्मको टार्गेट भनेको 500को अराउन्डको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ओके, अब अर्को साथीले लेख्नु भएको छ analysis is for trading or investing भन्नुभएको छ। यो ट्रेडिङको लागि हो है, इन्भेस्टिङको यसरी एनालाइसिस हेर्नु पर्दैन, यो हामी दैनिक एनालाइसिस हेर्छौँ, यो ट्रेडिङको लागि है। जियुएफएल 765को बाई के गर्ने होला भन्नुभएको छ, जियुएफएल है, जियुएफएल। अहिले अब फाइनेन्समा त्यस्तो राम्रो सेन्टिमेन्ट चाहिँ देखिया छैन साथीहरू होइन। त्यस कारणले गर्दाखेरि अहिले तपाईँले धेरै रिस्क लिनुहुन्न भने स्टप लस गर्न सक्नुहुन्छ है। धेरै रिस्क नलिने हो भने स्टप लसको साइडबाट हेर्नुहोला। अब किनभने यसले अहिले डाउन ट्रेन्ड हेर्नुहुन्छ भने लोवर हाई र लोवर लो बनाइराखेको छ, ट्रेन्ड अहिले डाउन ट्रेन्डमा छ होइन। अब तर होइन तले आउँदाखेरि म एभरेज गर्छु भन्नुहुन्छ भने तपाईँले एभरेजको साइडबाट हेर्नुहोला, नयाँ चाहिँ अहिले किन्ने अवस्था चाहिँ देखिँदैन है। ओके, र अर्को साथीले सोध्नुभएको छ एनआरएम मैले हेरिसकेँ, जिएफसिएल हेरिदिनु न राख्नु कि फाल्नु भन्नुभएको छ। जियुएफएल कुन भन्नुभयो अरे? जिएफसिएल है, जिएफसिएल हेरौँ है त, जिएफसिएल।
अब जिएफसिएलमा पनि डाउन ट्रेन्डै देखिएको छ। मैले अघि नै भनिहालेँ ओभरअल फाइनेन्सको ट्रेन्ड चाहिँ डाउन ट्रेन्ड छ। सर्ट टर्मको लागि तपाईँले हेर्दै हुनुहुन्छ भने डाउनवार्डमै छ। अब तपाईँले यस्तो रेन्जमा के गर्न सक्नुहुन्छ भन्दा यदि तपाईँले अब आँट गर्नुहुन्छ भने स्टप लस गरेर तल बाई गर्दा पनि हुन्छ, कि अब तलतिर आउँदा अझै थप करेक्सन हुँदा एभरेज गर्न सक्नुहुन्छ। अब दुईटामा एउटा विकल्प बाहेक हामीसँग अरू रहँदैन है। हेलो सर, मैले सिप गरेको ब्याङ्कको एनपिएल नेगेटिभ भएको छ, यो अवस्थामा सिपलाई केही असर पर्छ कि नै? म त ब्याङ्क भन्दा भो भने पनि एसआइपी के गर्ने होला भनिदिनुहोस् भन्नुभएको छ। एसआइपी यस्तो छ, तपाईँले अब पर्सनल्ली एसआइपी गर्नुभएको, स्टकमा एसआइपी गर्नुभएको भने त छुट्टै कुरा भयो, तर तपाईँले कुनै ब्याङ्कमा गर्नुभएको छ भने त्यसले खासै असर गर्दैन त्यो ब्याङ्कले है, किनभने त्यो सिपले त्यही ब्याङ्कमा लगानी गरेको हुँदैन नि त, अरू सेक्टरमा पनि लगानी गरेको हुन्छ नि त, त्यस कारणले गर्दा त्यस्तो डराउनु पर्दैन है। अब एकेजेसिएल के गर्ने होला भन्नुभएको छ। एकेजेसिएल, अब एकेजेसिएलमा पनि अहिले के छ त भन्दा अहिले तल्लो रेन्जतिरै छ एकेजेसिएल पनि है, तल्लो रेन्जमै छ। अब अहिले एभरेज गर्दा राम्रै हुन्छ। अब यहाँबाट बढ्दै जान्छ भने 230 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। 230 सम्मको टार्गेट एकेजेसिएलमा सर्ट टर्मको लागि राख्न सक्नुहुन्छ है। त्यस्तै शिवम मिड टर्म लङ टर्मको लागि टार्गेट भन्नुभएको छ। शिवम मिड टर्म लङ टर्मको लागि किन्नुहुन्छ भने ठिकै छ। अब लङ टर्ममा त कति पुग्छ कसैले पनि भन्न सक्दैन होइन, हामीले यहाँ ट्रेडको लागि हेर्ने हो। अब तत्कालको टार्गेट भनेको तपाईँले 585 हो शिवममा राख्ने भनेको है, 585को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। सर्ट टर्मको लागि हेर्नुहुन्छ भने लगभग 585को राख्न सक्नुहुन्छ। अनि त्यस पछाडि त लङ टर्मको लागि भनेको त अब जति नै पुग्न सक्छ त्यति बेलाको मार्केटको सिचुएसन अनुसार हुनसक्छ है। वाट्सएपमा जानको लागि के गर्नुपर्छ सर भन्नुभएको छ। वाट्सएप तपाईँले डाउनलोड गर्नुपर्छ, अथवा वाट्सएपमा जान जान्नु भएन भने तपाईँले मलाई पर्सनल्ली मेरो फेसबुकमा म्यासेज गर्नुहोस्, सजिलो छ त अहिले होइन। साहस र आरएनएलआईको टार्गेट भन्नुभएको छ, साहस हेरौँ है त। अब साहस पनि अहिले अब 487को रेन्जमा छ साहस होइन। स्टिल हेर्नुहुन्छ भने यो हायर लो नै बनाइराखेको छ। अहिले तत्काललाई तपाईँले होल्डै गर्दा राम्रो। कतिसम्म होल्ड गर्ने त भन्दा 460सम्म, 460सम्म तपाईँले होल्ड गर्ने, त्यहाँभन्दा पनि तल आयो भने केही स्टप लसको साइडबाट हेर्न सक्नुहुन्छ। र अबको टार्गेट भनेको 560-70सम्मको टार्गेट तपाईँले साहसमा राख्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ होल्ड नै गर्दा राम्रो है। अब यसले के गर्नु पर्यो त भन्दाखेरि पहिला सुरुमा यो ट्रेन्ड लाइन यहाँ, यो ट्रेन्ड लाइनलाई चाहिँ के गर्नु पर्यो भन्दा ब्रेक गरेर माथितिर जानु पर्यो कि त्यो अवस्था भयो भने साहसमा एउटा राम्रो खालको मोमेन्टमको आशा राख्न सक्छौँ। अर्को साथीले सोध्नुभएको छ एमकेएचसी भन्नुभएको छ। एमकेएचसीमा त एउटा बुलिस सेन्टिमेन्ट बनिराखेको छ होइन, हायर हाई बनिराखेको छ साथीहरू, हायर हाई बन्दै बन्दै गएको छ होइन। अब त्यस कारणले गर्दा यसमा सेन्टिमेन्ट चाहिँ एकदमै राम्रो बनिराखेको छ। अब तत्कालको सर्ट टर्मको सेलिङ टार्गेट भनेको 600 प्लसको राख्नुहोस् होइन, र स्टप लस भनेको तपाईँले 550तिरको स्टप लस राख्नुहोस्, त्योभन्दा तल आयो भने एक्जिट गर्ने र अब 600को चाहिँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है। ल, त्यस पछाडि अब त्यस पछाडि अर्को टार्गेट हेर्नुहुन्छ भने एसपिसी भन्नुभएको छ है। एसपिसी, अब एसपिसीमा के देखिन्छ हेर्नु है। अब एसपिसी हेर्नुहुन्छ भने 564को रेन्जमा छ एसपिसी होइन। अब यसको तत्कालको रेजिस्टेन्स एरिया भनेको 595, लगभग 600को रेन्ज यसको एसपिसीको के हो त भन्दा रेजिस्टेन्स एरिया हो। त्यो रेन्जलाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा तपाईँले हेर्नुहुन्छ भने त्यस पछाडिको त नेक्स्ट टार्गेट भनेको त 700सम्म तपाईँले राख्न सक्नुहुन्छ, 700सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है एसपिसीमा। त्यस्तै अर्को साथीले सोध्नुभएको छ एलइसी भन्नुभएको छ, एलइसीलाई पनि एकचोटि हेरौँ है। एलइसी है, एलइसीलाई हेरौँ है साथीहरू। ल, अब एलइसीमा पनि हेर्नुहुन्छ भने कतिमा छ, 209 को रेन्जमा छ एलइसी होइन। अब यहाँबाट बढ्दै जान्छ भने अबको टार्गेट तपाईँले हेर्नुहुन्छ एलइसीमा भने हेर्नुहोस् है त, अबको टार्गेट तपाईँले हेर्नुहुन्छ भने फर्स्ट टार्गेट भनेको 220, त्यस पछाडिको टार्गेट भनेको लगभग 250 सम्मको तपाईँले एलइसीमा राख्न सक्नुहुन्छ। र अघि मैले तपाईँलाई भनेको थिएँ मेरो पर्सनल फेसबुकमा तपाईँ जान चाहनुहुन्छ भने यो सङ्कल्प ढकालमा तपाईँ जान सक्नुहुन्छ। यदि वाट्सएप तपाईँसँग छैन भने यसमा म्यासेज गरेर हाम्रो क्लास ग्रुपको लागि इन्फर्मेसन लिन सक्नुहुन्छ है साथीहरू। अब त्यस पछाडि फर्दर अर्को एचआरएल मैले भनिसकेँ, एनआरएम भनिसकेँ, पिआरओएफएल भन्नुभएको छ। पिआरओएफएल पनि लगभग मैले अब फाइनेन्सको भने पछाडि लगभग पिआरओएफएल यसको पनि लगभग कुरा त्यही नै हो है। त्यसको पनि कुरा त्यही हो, 555 को रेन्जमा छ। अब यो रेन्जमा लगभग 540 को एरियातिर चाहिँ अलिअलि एभरेजिङको साइडबाट चाहिँ तपाईँले हेर्नुहोला, नयाँ बाई गर्न अहिले नआत्तिनु होला। अब ओभरअलमा ठिकठाकै अवस्थामा देखिन्छ है। अब त्यस्तै अर्को जोशी सर प्लिज भन्नुभएको छ, जोशी हेरौँ है त, JOSHI Joshi. अब जोशीमा पनि हेर्नुहुन्छ भने मैले बारम्बार भनिरहेको छु, यसमा चाहिँ अब नयाँ किन्नलाई अलिकति जोखिम छ। अब तपाईँले के गर्नुहोस् त भन्दा 400 को रेन्जमा 400 को रेन्जलाई स्टप लस राख्नुहोस् जोशीमा। यदि 400 भन्दा फर्दर डाउन ट्रेन्ड आउँछ भने एक्जिटको बाटोतिर अपनाउनुहोस्, एक्जिट गर्नुहोस्। होइन भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, वेटै गर्न सक्नुहुन्छ है जोशीमा। एसजेएलआइसी के होला प्लिज भन्नुभएको छ, एसजेएलआइसी है, एसजेएलआइसी। अब एसजेएलआइसीमा पनि अहिले बिस्तारै मोमेन्टम चाहिँ राम्रो हुन खोजिराखेको छ। यसमा पनि एउटा खालको प्याटर्न चाहिँ बन्छ कि जस्तो देखिया छ, डबल बटम बनाइसकेको छ। त्यसको ब्रेकआउट यदि आगामी दिनमा दिन्छ भने यसमा पनि अब टार्गेट चाहिँ राम्रो राख्न सकिन्छ है। त्यस पछाडिको टार्गेट भनेको 520 सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ एसजेएलआइसीमा है। लगभग यो रेन्जसम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है त। त्यस्तै साथीहरूले सोध्नु भएको छ एनजिपिएल भन्नुभएको छ, एनजिपिएल हेरौँ है, एनजिपिएल। एनजिपिएलको अवस्था के छ? एनजिपिएलमा आज राम्रो मोमेन्टम देखिएको रहेछ है, राम्रो देखिएको रहेछ। अब एनजिपिएल यहाँबाट बढ्दै जान्छ भने लगभग 310 सम्मको टार्गेट तपाईँले एनजिपिएलमा राख्न सक्नुहुन्छ। यसमा पनि राम्रै खालको मोमेन्टम देखियो, एउटा राम्रो भोल्युमसहित कारोबार भएको छ। अलिकति प्लेयरहरू अथवा अपरेटरहरूको इन्ट्री भएको हो कि जस्तो देखिया छ। अब ओभरअलमा अब सन्डे मन्डेमा पनि पोजिटिभ हुन्छ भने तपाईँले यसमा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। आफूसँग छ भने 310-15 को टार्गेट चाहिँ तपाईँले तत्कालको लागि राख्न सक्नुहुन्छ है साथीहरू। ल, अनि त्यस पछाडि अर्को साथीले सोध्नु भएको छ बिएनएससी भन्नुभएको छ है। बिएनएससी हेरौँ, बिएनएससी है। बिएनएससीमा पनि हेर्नुहुन्छ भने अहिले 553 को रेन्जमा छ बिएनएससी है। अबको रेजिस्टेन्ट एरिया भनेको लगभग 560, 560लाई तपाईँले फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। 560लाई तपाईँले यो रेन्ज चाहिँ हेर्नु होला है, सर्ट टर्मको लागि हेर्नुहुन्छ भने। अनि त्यस पछाडि एसजिआइसी टार्गेट भन्नुभएको छ, एसजिआइसी है, एसजिआइसी। अब एसजिआइसीमा पनि अहिले हेर्नुहुन्छ भने अब बिस्तारै यसले डबल बटम बनाएर त्यसको ब्रेकआउट दिनलाई अलि सकेन होइन, तर यसको ब्रेकआउट दिन्छ भने चाहिँ हामी भोलि पर्सिको दिनमा अझै पनि तपाईँको आशा गर्ने ठाउँ छ होइन। यसलाई ब्रेकआउट दिन्छ भने यो रेन्जलाई प्रिभियस हाईलाई 700लाई ब्रेकआउट दिन्छ भने चाहिँ एउटा राम्रो मुभमेन्टको आशा राख्न सक्छौँ एसजिआइसीमा है। यसमा पनि अब यसको राइटहरू पनि आउँदैछ, फर्दर यसको अलिकति मिड टर्मको लागि हो भने त एकदमै राम्रो हुनसक्छ एसजिआइसी है। ओके, पिएमएलआई भन्नुभएको छ, पिएमएलआई पनि हेरौँ त, पिएमएलआई है। अब पिएमएलआईमा पनि हेर्नुहुन्छ भने यसमा राम्रै मोमेन्टम छ, अहिले 586 को रेन्जमा छ। अबको टार्गेट भनेको 620, त्यस पछाडिको टार्गेट भनेको 660सम्मको पिएमएलआईमा सेलिङ टार्गेटको रूपमा हेर्न सकिन्छ। एसपिडिएल भन्नुभएको छ लक्ष्मीजीले, एसपिडिएल है, एसपिडिएल है। एसपिडिएल हेर्नुहुन्छ भने अहिले कतिमा छ, 336 को रेन्जमा छ होइन। अब यसले एउटा यहाँनिर चाहिँ अलिकति साइडवेज प्याटर्नतिर बस्यो होइन। अब यसलाई ब्रेकआउट दिएर माथि जान्छ भने एसपिडिएलको टार्गेट भनेको 375सम्मको राख्न सकिन्छ। अहिलेलाई चाहिँ होल्ड गर्दा राम्रो, केही साइडवेज देखिएको छ, यही एकुमुलेसन भइराखेको छ, यसलाई ब्रेकआउट दिन्छ भने चाहिँ हामी चाहिँ पोजिटिभ हुन सक्छौँ है। ल एसएनएलआई भन्नुभएको छ, एसएनएलआई पनि हेरौँ है, एसएनएलआई। अब एसएनएलआईमा पनि हेर्नुहुन्छ भने के छ त भन्दा 652को रेन्जमा छ एसएनएलआई होइन। अब यहाँबाट बढ्दै जान्छ भने यसको अबको टार्गेट भनेको लगभग 675 र त्यस पछाडिको टार्गेट भनेको 700सम्मको राख्न सक्ने हुन्छ है। यसमा पनि ट्रेन्ड चाहिँ राम्रै छ, तपाईँले हेर्नुहुन्छ भने ओभरअल ट्रेन्ड चाहिँ हायर लो नै बनाउँदै गएको छ होइन, त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ देखिँदैन एसएनएलआईको है त। अनि युएचइडब्लुए भन्नुभएको छ, युएचइडब्लुए हेरौँ, युएचइडब्लुए है त। अब युएचइडब्लुए हेर्नुहुन्छ भने अप्पर हेवा खोला जलविद्युत, यसमा पनि एउटा राम्रो खालको बुलिस मोमेन्टमै देखिया छ होइन। अहिले तपाईँले हेर्नुहुन्छ भने एकदमै राम्रो मोमेन्टम देखिया छ, हायर हाई देखिराखेको छ होइन। अब यसमा पनि एकदमै राम्रो सेन्टिमेन्ट छ। फर्स्ट सेलिङ टार्गेट भनेको 940सम्मको तपाईँले फर्स्टको लागि चाहिँ सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। राम्रो एकुमुलेसन हुँदै बढ्दै, एकुमुलेसन हुँदै बढ्दै गरेको छ। तपाईँले अलिकति रिस्क लिनुहुन्छ भने वेटै गर्दा राम्रो हुन्छ है त। एनजिपिएल भन्नुभएको छ, एनजिपिएल त सम्भवतः पिएल मैले अघि भने जस्तो लाग्छ। एनजिपिएलमा ठिक छ, तपाईँको अबको टार्गेट भनेको 315सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। यसरी ओभरअलमा हेर्दाखेरि तपाईँहरूले हेर्नै पर्ने कुरा के त भन्दाखेरि अब मार्केटमा एउटा पोजिटिभ खालको मोमेन्टम आइराखेको छ। यो बेलामा हामी त्यति धेरै किन्नलाई डराउनु पर्ने अवस्था छैन। पोजिटिभ सेन्टिमेन्ट छ ओभरअल नेप्से पनि, र नेप्सेलाई मात्रै होइन सेक्टरलाई पनि एनालाइसिस गरेर सेक्टरभित्र चाहिँ तपाईँले राम्रो ट्रेडको लागि हेर्न सक्नुहुन्छ। र हामीसँग अनलाइन क्लास ग्रुपमा रहन चाहनुहुन्छ भने हाम्रो वाट्सएप फेसबुकमा तपाईँ म्यासेज गरेर जोडिन सक्नुहुन्छ। भिडियो अहिलेसम्म हेर्नुभयो, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्, भिडियोलाई एउटा लाइक गर्नुहोस्। कुनै सेक्टरको स्टकको बारेमा कमेन्ट छ भने कमेन्ट सेक्सनमा मेन्सन गर्नुहोस्। धन्यवाद।